अधिवेशनको चाहिँ सत्र चाहिँ यही हलमा। अर्को।
यो कार्यव्यवस्था
यो सबै सचिवालयले पठाउँछ। चारजना यहाँ बस्नु। तपाईँले
अब यसरी मिलाउँ, तिनवटा ढोका छ, ती तिनजनाको दरले अथवा चार चारजनाको दरले।
त्यो साइड हाम्रो काम छैन, हामी एकजना
कुरा हो नि 15 मिनटमा तपाईँलाई चारजना।
जब त्यति हो। कसरी बस्ने हो?
हाम्रो एउटा टिभी छ टिभीको पोल छ नि।
छ भने,
मान्छे भएको बेला कसरी आउनु पाउँछ त?
प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देश्यीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईवटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ, आवश्यक सामान्यहरू भइसकेको छ। निर्माण सम्पन्न भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि यो शपथ लिने अगाडि 1-2 घन्टा अगाडिसम्म निरन्तर चलिरहन्छ। जस्तो फोटो पत्रकार साथीहरूलाई कहाँनिर राख्ने, पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि सकेसम्म व्यवस्थापन गरौँ भन्ने नै छ। त्यति मात्रै नभएर अहिले जुन हामी यहाँ छौँ यो चाहिँ इमर्जेन्सी सेटअपको रूपमा गरिएको हो। यहाँ हामीलाई एकदम सोफिस्टिकेटेड रूपमा कुनै पनि सुविधा उपलब्ध छैन, सामान्य इन्टरनेट सुविधा उपलब्ध छ। इभन क्यान्टिन पनि यहाँ सामान्य मात्रै उपलब्ध हुन्छ, अलिकति राम्रो अलिकति गुणस्तरीय सर्भिस यहाँ उपलब्ध तत्कालै हुन पनि अलिकति समस्या देखिएको छ। कार्यव्यवस्था महाशाखा शाखा यो हलसँगै एट्याच भएको त्यहाँ रुममा चाहिँ सानो रुममा चाहिँ बस्दैछ, त्यहाँबाट कार्य सम्पादन गर्छ। त्यसै गरेर कार्य परामर्श व्यवस्थापन समिति को हल पनि यही हलको ठ्याक्क पछाडिपट्टि रहेको छ, त्यो सेटअप हुँदैछ। त्यसै गरेर सामान्य सभामुखज्यू बस्नको लागि यसैसँग पछाडिपट्टि केही कोठाहरू व्यवस्थापन गरिएको छ। हामीहरू यता बाहिर कोरिडोरमा प्यासेजमा हामीहरू चाहिँ केही सेटअपहरू गर्दैछौँ, खास गरी केही बेन्चहरू राखेर अलिकति त्यहाँ पनि हामीहरू त्यहाँ पनि अलिकति बस्न योग्य बनाउने भनेर अगाडि बढिरहेका छौँ। यहाँहरूले अघि आउँदा आउँदै पनि देख्नु नै भयो, बाहिर पनि निर्माण कार्य भइ नै रहेको छ। अब शपथ 12 गते भयो, शपथ 12 गते 2 बजे यही हलमा नै हुने हो। त्यसपछि पहिलो बैठक बस्ने बेलासम्म केही समय खाली हुन्छ, त्यो खाली समयमा पनि यसलाई थप सुविधाजनक र थप अनुकूल बनाउने हाम्रो प्रयास रहन्छ। हामीसँग अर्को विकल्प थिएन, छैन। प्रतिनिधि सभाको सभाकक्ष नबनिन्जेल यही नै हल हो, त्यो कहिले बन्छ भनेर अहिले भन्न पनि सकिन्न। निर्माण कार्य जारी छ, त्यसको अर्को व्यवस्था नभएपछि जहिलेसम्म बन्दैन तहिलेसम्म प्रतिनिधि सभाको बैठक बस्ने यही हल हो। सामान्यतया शपथ यहीँ र पहिलो अधिवेशन यहीँ नै बित्ने जस्तो देखिन्छ, किनभने तलको कार्यप्रगति अनुभूत गर्ने गरेर अन्तिम उस निष्कर्ष जस्तोमा छैन, पूर्णतातर्फमा छैन। त्यसकारण कम्तीमा पनि पहिलो अधिवेशन प्रतिनिधि सभाको यही हलबाट जाने देखिन्छ। यहाँले भन्नुभएको
बजेट अधिवेशन चाहिँ उता सम्भव छ।
बजेट यसमा पनि यस्तो छ, अधिवेशन यही अधिवेशनलाई कन्टिन्यू गरेर बजेट अधिवेशनमा लाने अथवा पहिलो अधिवेशन भएकोले यो अधिवेशनलाई अन्त्य गरेर अर्को अधिवेशन कल गर्ने विषय भन्ने कुरा चाहिँ त्यो सचिवालयसँग प्रत्यक्ष सम्बन्धित चाहिँ होइन, तर अप्रत्यक्ष चाहिँ हामी सरोकार चाहिँ राख्छौँ। त्यसमा अहिले कुनै गृह कार्य भएको छैन। पहिलो अधिवेशन आह्वान होस्, त्यसपछि त्यसमा छलफलहरू भएर निष्कर्षमा पुगिएला। यहाँले अघि प्रश्नमा राख्नु भएको जस्तो वेल सानो छ, निश्चय नै हो। यो सभाकक्षको स्पेसलीको कारणले गर्दा र 275 जना सदस्य लगायत बैठक सञ्चालनका लागि अन्य कर्मचारीहरू पनि बस्नुपर्ने कारणले गर्दाखेरि यो सानो हुन पुगेको हो। यो बैठकमा संसदको डेकोरमहरू पुरा गर्नलाई न्यूनतम रूपमा मात्रै तयार गरिएको रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। किन भन्दा धेरै कुराहरू चाहिन्छ, जस्तो रोस्टरमा यहाँले भन्नुभएको जस्तो अलिकति उचाइमा हुनुपर्ने अथवा अलिकति रोस्टरमा आफैको हाइट अलि ठुलो हुनुपर्नेमा त्यो पनि छैन, होइन। सभामुख चेयर पनि यहाँहरूले देख्नु नै राख्नु भएको छ, टेबल चेयरहरू त्यो पनि अलिकति व्यवस्थित र अलिक ठुल्ठुला नै हुन्थे हाम्रो पहिलादेखिको अभ्यासमा, यो चाहिँ अलिक सानो छ। त्यसै गरेर सचिवालय बस्ने साइडहरू पनि अलिकति सानो छ। यो सबै स्थानको सीमाले गर्दाखेरि, यसको स्पेसको सीमाले गर्दाखेरि हुन पुगेको भनिएको छ। अब अहिले जे जस्तो भए पनि अहिले यही हलबाट कार्य सम्पादन गर्नुपर्ने अवस्था छ। जब भाद्र 23-24 को घटना भइसके पछाडि नै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सभाकक्षहरूमा बैठक सञ्चालनका लागि अब सम्भव छैन भन्ने निष्कर्षमा पुगे पछाडि नै अहिले यो बन्द गरेको संसद भवनको कार्यालय शीघ्रता दिन नेपाल सरकारलाई बारम्बार हामीले अनुरोध गरेका थियौँ। यहाँहरूलाई जानकारी पनि छ, तत्कालीन सभामुखज्यू, अहिलेको अध्यक्षज्यू राष्ट्रिय सभाको, अनि लगायत हामीले सम्बन्धित मन्त्रालय इभन नेपाल सरकारलाई पनि बारम्बार भेटेर अथवा उहाँहरूले बोलाएर आफ्नो कार्यकक्षमा निर्देशन पनि दिनुभएको अवस्था हो। उहाँहरूले हामीलाई चैतको 1 गते नभए पनि चैतको पहिलो हप्तासम्ममा प्रतिनिधि सभाको सभा कक्ष नै दिन्छु भनेर पनि भन्नुभएको अवस्थै हो। केही पनि सम्भव नदेखिसके पछाडि हामी यो हललाई व्यवस्थापन गर्नपट्टि लागेका हौँ। हामी सरकारसँग शीघ्र कार्य सम्पादनको लागि नियमित रूपमा समन्वय गरिरहेका छौँ। हामीलाई पनि यस हलभित्र बसेर बैठक सञ्चालन गर्दा धेरै नै जटिलताहरू हामीले पनि महसुस गरेका छौँ। हामी अझै पनि शीघ्रभन्दा शीघ्र नेपाल सरकारले अहिलेको प्रतिनिधि सभाको सभाकक्ष मात्रै नभएर यहाँ निर्माण भइरहेका 12वटै भवनहरू चाहिँ शीघ्र निर्माण सम्पन्न गरेर उपलब्ध गराएमा सहज रूपमा सहज व्यवस्थापनका साथ संसद बैठक चलाउन सकिन्छ भनेर अनुरोध गर्छौँ। हामीले गरी पनि रहेका छौँ।
छलफल